एकजना ब्रदरले चाहिँ मेरो भिडियोमा कमेन्ट गर्नुभएको रहेछ, मेरो चाहिँ भिसा रिजेक्ट भयो दादा, अब के गर्ने भनेर चाहिँ कमेन्ट गर्नुभएको रहेछ। अब त्यस्तो अवस्थामा के गर्ने त ब्रदर है, अब यो त ब्याड लक भइहाल्यो होइन, त्यत्रो वर्ष टाइम वेस्ट मात्रै भयो। अब तपाईँले मेरो तर्फबाट सल्लाह सुझाव चाहिँ म के दिन्छु भने होइन, तपाईँको म्यान पावर कुन हो, तपाईँको एजेन्ट कुन हो, एकचोटि उनीहरूसँग कन्ट्याक्ट गर्नु होला होइन, सल्लाह गर्नु होला। अहिले कतिपय मान्छेहरूले सेटिङमा पनि भिसा लाएर यहाँ रोमानिया आइरहेको हुन्छ, एकचोटि कन्ट्याक्ट गर्नु होला, तपाईँहरूले भिसा सेटिङमा लाउन सक्छ कि सक्दैन भन्ने कुराहरू गर्नु होला होइन। यदि सक्छ भने अब सेटिङमा लाएर आउनु होला, यदि सकेन भने पनि तपाईँले अर्को अप्सन भनेको तपाईँको फेरि रिएप्लाई गरेर आउन सक्नुहुन्छ है। अब रिएप्लाई गर्दा चाहिँ फेरि टाइम चाहिँ धेरै नै वेस्ट हुन्छ, के गर्नु होइन। अब तपाईँको इच्छाको कुरा हो त्यो भनेको, अब तपाईँ जसरी नै रोमानिया जानु छ भने रिएप्लाई गर्दा नि भयो, अब रिजेक्ट त भइसक्यो भइसक्यो होइन। अब जसरी नै जान्छु भन्यो भने रिएप्लाई गर्ने भयो। अब एकचोटि रिजेक्ट भइहाल्यो, अब चाहिँ म जान्न भने पनि तपाईँकै विचारको कुरा हो होइन, इच्छाको कुरा हो। मैले बारम्बार भनिरहेको हुन्छु भिडियोहरूमा होइन, रोमानिया आउनको लागि चाहिँ मारिहात्ते चाहिँ नगर्नु, सोचेको जस्तो छैन भनेर मैले बारम्बार भनिरहेको पनि हुन्छु तपाईँहरूको लागि होइन। तपाईँको इच्छाको कुरा हो, जसरी भयो भने आउनु छ भने चाहिँ कि त सेटिङमा भिसा लगाएर आउनु पर्ने हुन्छ, कि त तपाईँले फेरि रिएप्लाई गरेर आउनुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँको सोचको कुरा हो, तपाईँको विचारको कुरा हो। एकचोटि रिजेक्ट भयो भन्दैमा हिम्मत चाहिँ हर्नु हुँदैन। तपाईँले जसरी भयो भने रोमानिया आउनु छ भने चाहिँ फेरि रिएप्लाई गरेर हुन्छ कि सेटिङमा लगाएर चाहिँ आउनु होला है त।